धन्यवाद मेयरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, दबुमा बस्नुहुने साथीहरू, जनप्रतिनिधि साथीहरू, सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम अरनिको सभाभवनको शिलान्यासको दिन यो क्षेत्रमा हामीले ख्वप कलेज पनि बनायौँ र ख्वप कलेज र अरनिको सभाभवनको निम्ति जग्गा प्रदान गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो 2059 सालमा स्थानीय निकायको समयावधि सकिने बेला यो जग्गा यहाँका जनताले दिनुभएको हो र यसको निम्ति फेरि म धन्यवाद दिन चाहन्छु। र अहिले यहाँ आवास योजना पनि सञ्चालनमा छ, यसको वरिपरि अहिले आज हामी अरनिको सभाभवन बनाउने तयारीमा छौँ र यसको निर्माण सामग्रीबारे हामीले ध्यान दिनु जरुरी हुन्छ। 42-43 वर्ष अगाडि बनेको हाम्रो प्रभात विद्यालय छ, त्यहाँ लामो भर्याङ एउटा अहिले विद्यार्थीलाई असजिलो भएकोले दुईटा भर्याङ बनाउने गरी त्यहाँ अलिकति मर्मत गराउँदा पहिलेको ढलान अलिकति काट्नुपर्ने, त्यो काट्ने प्राविधिकले यो ढलानमा के के रसायन राखेर बनाउनु भयो तपाईँहरूले, मेरो 3-4वटा ब्लेड टुट्यो, मलाई घाटा भयो भनेर गुनासो गर्नुभयो। होइन, यो त 43 वर्ष अगाडिको ढलान हो, यसमा सामान्य सिमेन्ट डन्डी मात्र हो भन्दाखेरि अहिले यस्तो डन्डी पनि छैन, सिमेन्ट पनि छैन रे। भयो, 43 वर्ष अगाडिको सिमेन्ट र डन्डी अहिले छैन। उहाँ त्यो प्राविधिकको भनाइ, मैले धेरै ठाउँमा ढलान काटेँ, यस्तो मेरो ब्लेड भाँचेकै थिएन रे। 43 वर्ष पुरानो ढलान राम्रो, अहिलेको नयाँ नयाँ ढलान कच्ची भएको हामी पाउँछौँ भन्ने सरकारले यसमा यो गुणस्तरलाई ध्यान दिनु पर्यो, यसको उत्पादकहरू उद्योगी व्यापारीलाई सम्झाउनु पर्यो। जनता त भूकम्पमा मर्यो भने त उत्पादकहरू पनि त दोषी हुन्छ नि, सरकार दोषी हुन्छ। यो विषय हामी सबैले आवाज उठाउनु पर्ने, हामी यो दबुबाट पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। र यो अरनिको सभाभवन प्रजको कोरियाको जनअध्ययन गृह भन्ने छ, त्यसको एउटा नमुना जस्तै होस्, त्यहाँ हामी अध्ययन गरौँ। त्यो जनअध्ययन गृहमा कस्तो कस्तो सुविधा रहेछ र यसमा हाम्रो सानो होला ठाउँ, हुन त ठुलै ठाउँ छ, यसो हेर्दाखेरि बनाउन सक्छौँ र यसमा नगरपालिकाका साथीहरूको छलफल हुनु जरुरी होला। र अब हामीले एउटा ख्वप विश्वविद्यालय बनाउने हाम्रो लक्ष्य छ। सल्लाहकारीको 108 रोपनी जग्गा नगरपालिकालाई उपलब्ध भयो भने हामी ख्वप विश्वविद्यालयको विधेयक पारित भएको खण्डमा चिकित्सक पढ्ने हाम्रा भाइ बहिनीहरूलाई धेरै धेरै सस्तोमा हामी पढाउने भनेर नगरपालिकाले योजना राखेको छ। र हामी फेरि सरकारलाई भन्न चाहन्छौँ, त्यो जग्गा नगरपालिकालाई उपलब्ध हुनु पर्यो, 108 रोपनी सल्लाहकारीको र ख्वप विश्वविद्यालयको विधेयक छिटै पारित होस् भन्ने हामी चाहन्छौँ। हाम्रो पूर्वाधार भएको, हामीसँग कलेजहरू छन्, 77 जिल्लाका विद्यार्थी आएर पढिरहेका छन्, तर सरकारको यो विधेयक, विश्वविद्यालयको विधेयक विद्यार्थी पनि नभएको, कुनै जग्गा पनि नभएको, पूर्वाधार कुनै नभएको विधेयक फटाफट पारित हुन्छ। हामीले भन्यौँ तपाईँहरूले यो विधेयक पारित गर्नुभयो, राम्रो विश्वविद्यालय चलाउनु होला, यसको पूर्वाधार पनि बनाउनु होला, तर पूर्वाधार भएको ख्वप विश्वविद्यालयको विधेयकलाई पनि सँगै अगाडि बढाए हुन्न भन्दाखेरि बोल्नुहुन्न मन्त्री प्रधानमन्त्रीहरू। भनेपछि के उद्देश्य होला? विश्वविद्यालय खोलेर नाफा कमाउने उद्देश्य हो कि अथवा सबै जनतालाई पढाउन नदिने हो कि हामीले सहरी विश्वविद्यालयको रूपमा ख्वप विश्वविद्यालयलाई अगाडि बढाउँ भनेर आग्रह गरेको 8-10 वर्ष भयो। हामी आशा गरौँ ख्वप विश्वविद्यालयको विधेयक पनि छिटै पारित हुनेछ। र अर्को संसदमा का केही गतिविधि म यहाँ राख्न चाहन्छु। अस्ति बिमस्टेक भन्ने एउटा सम्झौता पारित भयो, यसमा म्यानमार र थाइल्यान्डलाई राखियो, तर म्यानमार र थाइल्यान्डकै यो भूगोलमा त्यही अक्षांशमा रहेका चीन र पाकिस्तानलाई राखिएन। यसो बुझ्दाखेरि भारतलाई चित्त नबुझेकोले नराखेको रे। त्यसो भए नेपाल भारतलाई चित्त बुझ्ने योजनामा मात्र अगाडि बढ्ने, असंलग्नता भनेको यही हो भनेर हामीले संसदमा उठायौँ। चीन र पाकिस्तान पनि यो बिमस्टेकमा सदस्य भइदिएको भए त्यहाँ के लेखेको छ, दक्षिण एसिया र दक्षिण पूर्वी एसियाको विकासको लागि रे। चीन र पाकिस्तान भएपछि पो छिटो विकास हुन्छ, सँगैको हाम्रो देश। यस्तो आवाज पनि नेपालले उठाएन। भारतले जहाँ जहाँ सही गर भन्छ त्यहाँ त्यहाँ सही गरिदिने नेपालका सरकारहरू। एमसिसीमा त अमेरिकाले फोन गरेर धम्की दियो, त्यसैले पास गरिदिएको रे। अमेरिकाको देश हो नेपाल भनेको, अमेरिकाको एउटा राज्य हो र हामीले यो पनि उठायौँ। त्यहाँ लेखा छ एमसिसीमा अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने भनेर, त्यसकारण यो मिल्दैन भनेर हामीले उठायौँ। त्यसपछि अर्को यो बिमस्टेकमा आतङ्कवाद नियन्त्रण गर्ने भनेर लेखा छ। आतङ्कवाद त नियन्त्रण गर्नुपर्छ, कस्तो आतङ्कवाद हो? पहिलो र दोस्रो विश्वयुद्धमा साम्राज्यवादी देशहरूको विरोध गरेपछि त्यो देशलाई आतङ्कवादी भनेर साम्राज्यवादी देशले नै आक्रमण गर्ने रहेछ, हानिदिने। यही हो कि अहिले पनि आतङ्कवादी देश भनेको त जसले जसले हतियार उत्पादन गर्यो, जसले विभिन्न देशमा गएर आक्रमण गर्यो, हतियार बेच्यो, ती देशहरू आतङ्कवादी हुन् नि। जस्तो युक्रेनमा हतियार बेच्यो, इजरायललाई हतियार बेच्यो। अस्ति अमेरिकाको रक्षा मन्त्रीले के भन्नुभयो, हामीलाई अहिले धेरै हतियार उद्योगीहरूले नाफा कमाउनु पाए अरे युद्ध भएर, अर्काको देशमा आक्रमण गर्न लगाएर नाफा कमाउनेहरू साम्राज्यवादी होइन त। त्यसकारण कस्तो देश, कस्तो आतङ्कवादलाई नियन्त्रण गर्ने यहाँ स्पष्ट लेख्नु पर्यो बिमस्टेकमा भनेर हामीले आवाज उठायौँ। र अर्को सौर्य गठबन्धन भन्ने एउटा सन्धि पास गर्यो। त्यसमा सौर्य ऊर्जा अहिले हामीले जुन सोलर राखेका छौँ त्यो राख्नको लागि भारतको सहमति चाहिने, घर घरको सोलर राख्नलाई भारतको सहमति चाहिने भनेर लेखाएको छ। सौर्य ऊर्जा निकाल्नेले भारतको स्वीकृति लिनुपर्छ, यसको सचिवालय दिल्लीमा हुन्छ भनेर लेखाएको छ। यसको हामीले विरोध गर्यौँ। अर्को सार्क स्तरीय विद्युत ग्रिड बनाउने, बिजुली सार्क देशमा जोड्ने रहेछ अनि त्यसको बिजुली बाल्ने र निभाउने नियन्त्रण त्यहाँ त्यसको संयन्त्र दिल्लीमा राख्ने। नेपालमा बिजुली कहिले बल्छ कहिले निभ्छ भन्ने कुरा दिल्लीले निर्णय गर्ने, यो मिल्दैन भनेर हामीले विरोध गर्यौँ। तर सबै हुन्छ हुन्छ भनेर बहुमतले पारित गर्यो। अनि हामीले सोध्यौँ ती पार्टीका सांसदहरूलाई जसले पास गर्नुभयो सरकारमा गएका पार्टीहरूलाई, तपाईँहरूलाई यस्तै गर्न जनताले मत दिएको हो भनेर सोद्धा हामीले राम्रो नगरेको भए हाम्रो यत्रो सिट आउँछ, जनताले बुझेकै छन् नि भन्छन्। अब देश सबै बेचिँदैछ, जनता बुझेका छन् भन्छन्। यसरी देशलाई जनतालाई विश्वासघात गरिरहेको सरकारमा गएकाहरूले हामी देख्छौँ। सम्पत्ति शुद्धिकरण ऐन पास गर्यो, त्यसमा के लेखा छ, स्रोत नखुलेको सम्पत्ति कर तिरेपछि वैध हुन्छ रे। नोट बोराका बोरा राखेका छन् मान्छेले यहाँ, ठुल्ठुला माफियाहरूले भनौँ, त्यो उद्योगी व्यापारीको होस् नाममा होस्, माफिया त हो नि, बोराका बोरा नोट घरमा राखेको, उनीहरूको यो सम्पत्ति वैध बनाउनलाई अलिकति कर तिर्ने भनेर कानुन बनायो। यो त चोरसँग सरकारले भागबन्डा लिएको होइन भनेर हामीले प्रश्न उठायौँ र विरोध गर्यौँ। र अर्को खाद्य स्वच्छता ऐन भन्ने पास गर्यो। भारतबाट विषादी भएको तरकारी रोक्ने भनेर यो खाद्य स्वच्छता ऐनमा छैन, कसरी स्वच्छ हुन्छ? र वाइवाई चाउचाउले क्यान्सर हुन्छ भनेर आइसक्यो, खोइ त्यसलाई रोक्ने कहाँ छ? अहिले वाइवाई चाउचाउले के गर्यो, मेरो उद्योगलाई विरोध गर्ने भए जनताले पनि सेयर किन्न पाउने भयो भनेर सेयर बेच्ने भनिदियो। यो काठमाडौँको थबैमा जो छाया कम्प्लेक्स बनाए नि कमल पोखरी, सरकारी पोखरीमा, त्यो पनि त्यहाँका मान्छे वरिपरिका मान्छेलाई सेयर बेचेको रहेछ। त्यहाँ विरोध भयो भने त्यहाँको मान्छे बोल्दैनन्, किन भन्दाखेरि हाम्रो पनि पैसा लगानी भयो, सरकारी कमल पोखरी, त्यो त भट्काउनै पर्ने हो। त्यस्तै कोक, फान्टा, पेप्सी, ड्यू, यसले सुगरको रोग, रक्तचापको रोग, 20-30 वर्षका मान्छेको मुटुको रोग बढ्ने रहेछ यो पेप्सी, कोक, फान्टा, ड्यूले। अस्ति पनि स्वास्थ्य सँग सम्बन्धित डाक्टरले बताउनु भयो हामी कहाँ आएर, उहाँले यो त छुन्नै हुँदैन भन्नुभयो। तर त्यो खाद्य स्वच्छता ऐनमा यस्तो स्वास्थ्यलाई हानिकारक हुने खाद्यान्नहरू रोक्ने कुनै पनि बन्दोबस्त छैन। हामीले यसको पनि विरोध गर्यौँ। र बिमाको रकम अहिलेसम्म भुक्तानी भएको छैन अस्पतालहरूलाई। हाम्रो खोप अस्पताललाई 16 करोड रकम भुक्तानी नभएको जानकारी प्राप्त भयो। देशभरिका अस्पताललाई खरबौँ रुपियाँ सरकारले भुक्तानी दिएको छैन, बिमा बन्द हुने अवस्था छ। र भेरी अस्पतालमा बिमामा औषधि लिने मान्छेको घुइँचो थियो, बाहिर महँगो, जनतालाई गाह्रो भयो भनेर संसदमा अस्ति उठाउँदाखेरि सभामुखले के विषय उठाएको रे, देश र जनताको विषय उठाएको भन्दाखेरि माइक बन्द गरिदियो। सभामुख तटस्थ छैन। यो स्थिति छ देशमा, जनताका प्रतिनिधिलाई बोल्न नदिने। अनि 17 सालको राजा महेन्द्रले निर्दल ल्याउँदा ठिक छ, प्रतिक्रान्ति। 59 सालमा सङ्कटकाल थियो, शेरबहादुर देउवाले जनप्रतिनिधि खाली हुने गरी संसद विघटन गरिदियो, त्यो पनि प्रतिक्रान्ति हो। जनताका प्रतिनिधिहरूलाई निम्त्यान्न पार्ने भनेको कु हो, प्रतिक्रान्ति हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले आफै प्रधानमन्त्री घोषणा गर्यो, त्यो पनि कु हो। अहिले संसदमा जनताका प्रतिनिधिलाई बोल्दाखेरि माइक बन्द गर्ने कु हो कि होइन, प्रतिक्रान्ति हो कि होइन भनेर हामीले प्रश्न उठायौँ। र त्यसपछि अब संसद वैशाख 28 गते सुरु हुँदैछ। अब हामीले देश र जनताको विषय के के बोल्ने हो। अहिले मलको हाहाकार छ, अहिले पनि मल लिने जनता किसानहरूलाई मल उपलब्ध छैन। लघु वित्त पीडितहरू, सहकारी पीडितहरू हुनुहुन्छ र मितर ब्याज पीडित जनता धेरै हुनुहुन्छ। अब हाम्रो आवास क्षेत्रमै यो बिजुलीको लाइन यस्तो छ, यो त नयाँ बाटो हामीले उता खोलै खोला बनाएका छौँ नि, त्यहाँबाट सरकारले ल यो लाइन सारिदिने भनिदिएको भए कति राम्रो हुन्थ्यो। यो त सहरको बिचमा, बस्तीको बिचमा हाई भोल्टेज, यो धेरै विद्युत बग्ने तार राख्दाखेरि स्वास्थ्यलाई हानिकारक हुन्छ। यति कुरा सरकारलाई थाहा छैन, प्रधानमन्त्री मन्त्री बन्नेकाहरूलाई थाहा छैन। किन प्रधानमन्त्री र मन्त्री बन्ने तपाईँहरू भनेर हामीले भन्यौँ। जनताका यो त सानो सानो कुरा थाहा छैन तपाईँहरूलाई, तर सिंहदरबार कब्जा गरेर बस्नुहुन्छ, कतिपटक प्रधानमन्त्री बन्ने। यसरी नै संसदमा उहाँहरू बस्नु भएको थियो, हामीले भन्यौँ तपाईँहरू कतिपटक प्रधानमन्त्री बन्ने, देश र जनताको लागि सिन्को नबास्नेहरू के काम तपाईँहरूको भनेर भन्दा मुसु मुसु हाँसेर बस्ने। त्यसकारण यस्ता देश र जनताको चिन्ता नलिने, देश विकासको लागि, जनताको दुःख समाधानको लागि कुनै योजना नै नभएका मान्छेहरू सिंहदरबारमा हुँदा अस्ति एकजना सचिवले बोल्नुभयो, यो सिंहदरबार त भ्रष्टाचारको अखडा हो भनिदिनु भयो। देशको स्थिति यो छ। अब संसद बैठक सुरु हुँदैछ, तपाईँहरूले सुझाव दिनुहोला देश र जनताको लागि हामीले राख्नुपर्ने विषय। हामी प्रखर प्रतिपक्षको रूपमा देश र जनताको विषय राख्दै राख्दै अगाडि बढ्नेछौँ। धन्यवाद।